जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
नमस्कार दर्शक, नेपालमा भ्रष्टाचार बढ्यो भनेर युवाहरू सडकमा आए, जेन-जी पुस्ताले तहल्का मचाए, विश्व सामु एउटा ठुलो सन्देश दिए, नेपालका युवा पुस्ताहरू परिवर्तनको लागि सक्षम छन् भन्ने सन्देश विश्व सामु गयो। युवाहरू जेन-जी पुस्ताले भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ, एक्सन ओरिएन्टेड मन्त्रीहरू यहाँ हुनुहुन्छ, काम गर्ने मन्त्री हुनुहुन्छ। यसपटक जनताले मन पराएका मान्छेहरू सरकारमा छन्। हाम्रो बीचमा हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु।
ल, धन्यवाद छ।
तपाईँलाई मन्त्री भन्नु कि महावीर पुन भन्नु?
महावीर पुन। अब मन लाग्छ भने दाई महावीर पुन भन्नु।
त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले।
भन्नेले भन्ला, तर सबैले दाई भन्ने हुन्छ।
तर तपाईँले भन्नुभएको छ मलाई मन्त्री नभन्नु, किन भन्नुहोस् त? तपाईँ त नेपाल सरकारको मन्त्री महावीर पुनै हो नि।
मन्त्री भन्यो भने के हुन्छ भने मान्छेले चाहिँ ए ठुलो मान्छे होला जस्तो ठान्छ क्या। अब म ठुलो मान्छे होइन, एउटा साधारण मान्छे हो। त्यस कारणले फेरि मान्छेहरू नझुक्किउन्, यो मान्छे ठुलो मान्छे हो भएछ भनेर नझुक्किउन् भन्नलाई मन्त्री नहुनु नभन्नु भन्ने कारण त्यो हो। मन्त्री भनेपछि हामी केटाकेटी छँदाखेरि के भन्थ्यो, मन्त्री भन्ने हुन्छ रे भन्थ्यो। अब मन्त्री भनेको त कस्तो होला, यस्तो उस्तो ठुलो हुन्छ। एउटा बालक, एउटा साधारण बालक अवस्थामा हेर्नुहोस्, अनि आम जनताले पनि, गाउँघरको साधारण जनताले पनि कुनै मान्छे मन्त्री हो भन्यो भन्ने बित्तिकै त्यो जस्तोसुकै बुद्धु मन्त्री होस् न, उनीहरू जनताले के ठान्छ भने ठुलो मान्छे होला, धेरै जान्ने होला भन्ने किसिमको उनीहरूको चाहिँ त्यो सोचाइ हुन्छ। त्यस कारणले चाहिँ झुक्क्याउनु हुँदैन गाउँले जनताहरूलाई। म त्यस्तो ठुलो मान्छे होइन, एउटा समाजसेवी मान्छे हो। किनभने समाजसेवा गरेको पनि अहिले 32 वर्ष भयो त, पुरा भयो 32 वर्ष। समाजसेवाभन्दा अर्को काम गरेको छैन कि बेला बेलामा चाहिँ कहीँ चुनाव सुनाव लडेर अथवा कुनै व्यापार व्यवसाय गरेर कुनै अर्को काम गरेर बसेको भए एउटा कुरा हुन्थ्यो। 32 वर्ष भयो मैले जागिर खाएको छैन, 32 वर्ष भयो मैले कुनै व्यापार व्यवसाय गरेको छैन, 32 वर्ष भयो मैले आफ्नो धन्दा केही गरेको छैन। सिर्फ समाजसेवा गर्नको लागि अनि त्यो झोला बोकेर गाउँ गाउँ डुलेर जता पायो सुतेर जे जे पायो गरेर बसेको एउटा साधारण मान्छे हो। अनि मान्छे चाहिँ मन्त्री भएछ भन्न ठानेपछि के मन्त्री हो रे भनेपछि के हुन्छ, झुक्किन्छ मन्त्री, ए ठुलो मान्छे पो रहेछ भन्छ। अनि मन्त्री भने ठुलो मान्छे भयो भनेर भन्यो भने अनि साधारण जनताले के ठान्छ भने यसले चाहिँ हाम्रो इच्छा सबै पुरा गरिदेला भन्ने ठान्छ है। मन्त्री भएपछि त यसले त सबै इच्छा पुरा गर्ला भन्ने ठान्छ होइन। अब हामीको सबैको इच्छा पुरा गर्न सक्ने मान्छे त होइन।
होइन, तपाईँ अमेरिकामा पढ्नुभयो होइन, नेपालमा आएर समाजसेवा गर्नुभयो, जनताको मन जित्नु भएको छ नि त। तपाईँ देशभरि घुम्नुहुन्छ, गरिब निमुखा असहाय जनता कहाँ जानुहुन्छ, आविष्कार केन्द्रमा बसेर हाम्रा देशका वैज्ञानिकहरूलाई प्रोत्साहन गर्नुभएको छ नि त युवा वैज्ञानिकहरूलाई तपाईँले।
सबै जनताको जित्या छैन, सबै जनताको जितेको छैन। मैले मोटामोटी हिसाब गर्छु, मोटामोटी हिसाब यसो अनुमान गर्छु, हिसाब होइन अनुमान गर्छु, 1-2% नेपाली जनताको मन जित्यो होला, अरूको जितेको छैन। कतिलाई महावीर पुन भन्ने को थाहा पनि छैन, कतिलाई महावीर पुन भन्ने नाम सुन्ने बित्तिकै रिस उठ्छ। त्यस कारणले सबै जनताको चाहिँ मन जितेको छैन।
अब महावीर पुन भन्नु त सबैलाई थाहा भइसक्यो, किताब बेच्ने महावीर पुन, किताब
मन्त्री भएर थाहा भयो होला नि, होइन। किताब बेच्ने महावीर पुन भन्ने त्यही हो, 1-2% 3%लाई थाहा भयो होला, अथवा 2-3% भन्दा बढीलाई थाहा भएको छैन।
अब तपाईँ छ नि मन्त्री हुनुभन्दा अगाडि कहाँ पुग्नुभयो? कुन जिल्ला?
ताप्लेजुङ।
ताप्लेजुङ। ताप्लेजुङमा तपाईँलाई बसिरहँदाखेरि कसले फोन गर्यो?
खै यताबाट फोनहरू आइरहेको, साथीहरूको फोन धेरै त छिटो आइज काठमाडौँ।
होइन, पहिलो फोन तपाईँलाई मन्त्री बन्नको लागि कसले गर्यो?
होइन, मन्त्री बन्नको लागि होइन, मन्त्री बन्नको लागि यहाँ आन्दोलन भयो, यहाँ यस्तो भयो, ल मन्त्री बन्नुपर्छ आऊ भनेर साथीभाइहरूले भनेकै कुरा हो कि, आफ्नै साथीभाइहरू हो धेरै। मैले आउँदैन भनेर भनेको हो। तर ठ्याक्कै त्यही विषय बेलामा चाहिँ के भयो भने, ठ्याक्क त्यही बेलामा के भयो भन्दाखेरि अब हामीले लगेको किताब पनि सकियो, यताबाट चाहिँ त्यो आन्दोलनले गर्दाखेरि त्यहाँ किताब मगाउन पनि सकिएन माथि गाउँमा, अनि वीरगन्जमा एउटा काम पर्यो, त्यही भएर म चाहिँ के अरे वीरगन्ज आएको हो। त्यसरी वीरगन्जबाट यहाँ आएको हो। यहाँ आएपछि सबैले घेरिहाल्यो, मन्त्री भयो।
होइन, तपाईँ देशभरि किताब बिक्री अभियानमा हुनुहुन्थ्यो होइन? किताब त राम्रै बिक्री भएको छ तपाईँको, त्यो
एकदम राम्रो बिक्री भएको छ,
किताबहरू पढ्ने मान्छे पनि धेरै बढे तपाईँको कारणले गर्दाखेरि। तपाईँको किताब पढ्ने मान्छेहरू होडबाजी छ।
होडबाजी त छैन, जे होस् राम्रो बिक्री भएको छ।
तपाईँलाई मन्त्री बन्नको लागि पहिलो प्रस्ताव गर्ने व्यक्ति प्रधानमन्त्री सुशीला कार्की हो।
प्रधानमन्त्रीले पनि भाइ कता हो, यता आइदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर मलाई फोन गरेकै हो होइन। मैले भने म त हुँदैन, अब चाहिँ कोही त्यस्तो मान्छे चाहिन्छ भनेदेखि म पनि खोजिदिउँला चाहिँ भनेको हो। भनेको चाहिँ सुशीला कार्कीले म चाहिँ हामी बाटोमा आउँदाखेरि कता कुन बाटोतिर चाहिँ फोन आएको चाहिँ हो। उनले भनेकै चाहिँ के हो भन्दाखेरि भाइ यस्तो भइदिनु पर्यो, गरिदिनु पर्यो भनेर बाटोमा आउँदाखेरि फोन आएको हो। आएको कुरो
होइन, तपाईँ ताप्लेजुङबाट मन्त्री बन्न काठमाडौँ आउनुभयो, प्रधानमन्त्री सुशीला कार्कीले फोन गरिसकेपछि
काठमाडौँ मन्त्री बन्न आएको होइन क्या, किताब सकिएर अनि फेरि वीरगन्जमा काम गरेर वीरगन्जतिर आएको हो। अनि आउँदाखेरि बाटोमा चाहिँ हाम्रो प्रधानमन्त्रीको सुशीला कार्कीको फोन आएको हो। त्यसपछि म चाहिँ अब म आउँदैन, काठमाडौँ वीरगन्जमा जाँदैछु, अब काम विशेष अब केही पऱ्यो भने म काठमाडौँ आउँछु भन्ने कुरा चाहिँ भएको हो। काठमाडौँ नै आउँछु भनेर चाहिँ आएको होइन, किनभने वीरगन्ज कृषि औजार कारखानामा केही कुराहरूको लागि चाहिँ त्यहाँको भाइहरूले ल आउनु पर्यो भनेर भाइहरूको लागि त्यहाँ उनीहरूलाई चाहिँ केही गाइडेन्सहरू गर्नको लागि त्यहाँ आउनै पर्ने भएको हुनाले म चाहिँ वीरगन्जसम्म झरे हो। वीरगन्जको झरेपछि यतातिर लाग्यो।
होइन, काठमाडौँ आउनुभयो, मन्त्री पनि बन्नुभयो। तपाईँले म शिक्षा मन्त्री चाहिँ बन्दिनँ भनेर भन्नुभएको थियो नि महावीर पुनजी, किन भन्नु चाहिँ के कारण?
मन्त्री बन्दै बन्दैन भनेको शिक्षा मन्त्री मात्र होइन क्या, म चाहिँ
विज्ञान प्रविधि मन्त्री बन्न तपाईँ तयार हुनुभयो, तर शिक्षा मन्त्री चाहिँ म बन्दिनँ भन्नुभएको थियो।
होइन विज्ञान मन्त्री मात्रै होइन, म कुनै पनि मन्त्री बन्दिनँ। यो मन्त्री बन्ने खाले मान्छे होइन म। किन मन्त्री बन्ने खाले होइन भनेदेखि यहाँ चाहिँ यो चाहिँ एउटा ठुलो भुमरी जस्तो चिज हो क्या, यो मन्त्रालयको कामहरू भनेको ठुलो भुमरी जस्तो चिज हो। हामी जस्तो कुनै एउटा कुनै एउटा भनौँ न साँगुरो उसमा चाहिँ एउटा भिजनमा हिँड्ने मान्छेलाई यत्रो त्यो भुमरीमा चाहिँ त्यो निसासिन्छ, काम गर्नु गाह्रो हुन्छ। त्यस कारणले म मन्त्री बन्दै बन्दैन भनेको हो। सबैलाई मैले पहिल्यैदेखि भनेको हो। तर के हुन्छ भने मान्छेको जिन्दगीमा है, मान्छेको जिन्दगीमा, सबैको जिन्दगीमा, मेरो मात्र होइन सबै मान्छेको जिन्दगीमा के हुन्छ भने कहिले कहिले यस्तो अवस्था आउँछ, सोच्दै नसोचेको अवस्था आउँछ। कहिले कहिले कस्तो हुन्छ, यस्तो अवस्था आउँछ, म यो काम गर्दिनँ, म यसलाई हेर्दिनँ भन्यो भने त्यसलाई हेर्नुपर्ने अवस्था आउँछ, परिस्थिति। अब मलाई हेर्दै हेर्दिनँ भनेर पनि आखिरमा यो काम गर्दै गर्दिनँ भने पनि नगरी नहुने बाध्यता पनि
यसपटक तपाईँ बाध्यतामा पर्नुभयो, किनभने प्रधानमन्त्रीको भनाइलाई, आग्रहलाई, प्रस्तावलाई तपाईँले हार्न सक्नु भएन महावीर पुनले।
परिस्थिति पनि सिर्जना भयो। अनि प्रधानमन्त्रीको कुरा मात्रै हेरेको होइन, प्रधानमन्त्रीको मुख हेरेको होइन, मुख हेरेको चाहिँ के हो भने अहिलेको विषम परिस्थिति देशको मुख हेरेको हो। यो कुरा चाहिँ हेरेकै हो कि मैले, किनभने अब यो स्थितिमा हेर्नुहोस् है, अब काम त अगाडि बढ्नु पर्यो। अनि सबैले मलाई प्रस्ताव गरेको, मैले मागेको होइन, सबै प्रस्ताव गरेको के हो भने शिक्षा मन्त्रालय विज्ञान प्रविधि मन्त्रालय लिनुहोस् भनेको हो। अब यसमा मेरो एउटै कुरा के छ त भन्दाखेरि विज्ञान मन्त्रालय, किनभने म चाहिँ व्यवहारिक विज्ञान भन्छ, त्यो व्यवहारमा लागू हुने विज्ञानहरू हो, नवपरिवर्तन भन्छन्, त्यस्तो कामहरूमा गरेको मान्छे भएको हुनाले र यो चाहिँ एक किसिमको शून्यता सिर्जना भएको अवस्थामा र मैले आफूले पनि काम गरिरहेको अवस्थामा चाहिँ यही फिल्डमा काम गरेको हुनाले बल्ल एउटा यस्तो अनौठो परिस्थितिमा चाहिँ म चाहिँ शिक्षा मन्त्री हुन्छु भने हो क्या। त्यो म चाहिँ मन्त्री खोज्दै आएको होइन,
होइन, इतिहास एकपल्ट तपाईँले रच्नुभयो नि त, किनभने एकजना सरल व्यक्ति, असल व्यक्ति, एउटा वैज्ञानिक आज देशको शिक्षा मन्त्री बन्नु भएको छ।
मैले रचे होइन नि। इतिहास चाहिँ एउटा के हो भने परिस्थितिले रच्यो, त्यसको म एउटा पात्र भएँ क्या। अहिलेलाई म त एउटा पात्र नभएँ, मैले रचे होइन नि।
तर इतिहासमा महावीर पुन त आगामी पुस्ताको लागि त एउटा मार्गनिर्देशक हो नि त, समाज बदल्नको लागि।
मार्गनिर्देशक त अहिले यो मन्त्री भएर
अप्ठ्यारो बेलामा शिक्षा मन्त्री बन्नुभयो, विषम परिस्थितिमा देशले तपाईँलाई खोज्यो, त्यो कुरा त मान्नुहुन्छ नि।
कमसेकम अब यो शिक्षा, किन शिक्षा भनेको के हो भने मानव सभ्यताको लागि यो चाहिँ शिक्षा भनेको चाहिँ एउटा के हो भन्दाखेरि नभई नहुने अहिलेको जमानामा शिक्षा भन्ने कुरा मानव सभ्यतामै भनौँ न मा चाहिँ शिक्षा यो बिग्रियो भने सबै कुराहरू बिग्रिन्छ। त्यस कारणले यसलाई चाहिँ यस्तो सेन्सिटिभ कुरा हो, यो कुरालाई अब मैले यहाँ आएर सबै चिज एकदमै राम्रो बनाउन सक्ने भन्ने त होइन, तर एउटा सम्हालिदिएको, यसो अडाइदिएको मात्र, अड्याएको हो क्या।
तर धेरै मान्छेले तपाईँबाट आशा, विश्वास र भरोसा गरेका छन् पुनजी।
मान्छेले विश्वास गरेका छन् झुट,
तर ठ्याक्कै मलाई के बताउनुहोस् भने तपाईँले भन्नुभयो मलाई कबाडी मन्त्री भन्नुहोस् भन्नुभयो, किन तपाईँलाई कबाडी मन्त्री बनाउने, के कारणले कबाडी भन्ने,
सबैले कबाडी भन्छ त मलाई, अनि कबाडी मन्त्री भन्ने त्यो कबाडी, यो मान्छे महावीर पुन कबाडी हो, कबाडी के अरे कारखाना खोलेको छ, त्यो वीरगन्जको कृषि औजार कारखाना पनि कबाडी नै हो, त्यो कबाडी हो, किनभने त्यो 30 वर्षसम्म कबाडी भएर बसेको कारखाना हो। अब त्यो कबाडी को जिम्मा लिएर कबाडीलाई चाहिँ बनाउन खोज्ने मान्छे कबाडी नै हुन्छ नि। कबाडीमा काम गर्नेलाई कबाडी भन्दा के को दुःख दोष लाग्यो, के को दुःख मान्नु? अनि राष्ट्रिय आविष्कार केन्द्र कुन अवस्थामा खुल्यो भन्ने कुरा धेरैलाई थाहा छैन।
कुन अवस्था खुल्यो त? राष्ट्रिय आविष्कार केन्द्र
राष्ट्रिय आविष्कार केन्द्र चाहिँ कुन अवस्थामा खुल्यो भने केही न केही गर्नुपर्छ अनुसन्धानको लागि, आविष्कारको लागि भन्ने चाहिँ एउटा जोस त थियो। सबै कुराहरू सुन्नुहोस्, सबै कुराहरू गर्नुपर्छ भन्ने किसिमले एउटा उत्साह त थियो, तर केही पनि थिएन हामीसँग त। उत्साह मात्र भएर त केही हुँदैन नि। उत्साह छ, म सिंहदरबार बनाउँछु भनेर उत्साह जाग्यो ल मानौँ। त्यो सिंहदरबार बनाउनको लागि त पैसा पनि चाहियो नि त। बिना पैसा नभएको अवस्थामा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरेको। राष्ट्रिय आविष्कार केन्द्रको खातामा 5 वर्षसम्म 1000 रुपियाँ थियो, 1000 रुपियाँ थियो स्थापना भएको,
5 वर्षसम्म 1000 रुपियाँ थियो, स्थापना भएको 5 वर्षसम्म
5 वर्षसम्म 1000 रुपियाँ थियो त्यहाँ केन्द्र।
राष्ट्रिय आविष्कार केन्द्रमा 1000 रुपियाँ थियो।
अब त्यो 1000
अहिले कति छ त भन्न मिल्छ?
अहिले त खर्च भइरहेको छ, सहयोग आइरहेको छ, 20-22 करोड रुपियाँको त काम भइसक्यो त, हुँदैछ, पैसा हुन्छ आउँछ, आएपछि खर्च भइहाल्छ, पैसाको अभाव छैन अहिले।
अहिले पैसाको अभाव छैन।
अब भनेर एकदमै पुगिसरी आएको मनपुस्तक एकदमै छ्यालब्याल छैन, तर काम गर्नलाई रोकिएको छैन। अब त्यो अवस्थामा 1000 रुपियाँ खातामा भएको अवस्थामा राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भनेर म चिन्दाखेरि कुनै न कुनै तरिकाले त खोल्नु पर्यो। अब त्यस्तो अवस्थामा चाहिँ एकदमै ठुलो चाहिँ धेरै खर्च लगाएर ठुलो केन्द्र खोल्न त सकिँदैन। अनि कबाडी सबाडी जे जे पाउँछ त्यो जम्मा गरेर खोल्ने त हो। त्यसैबाट कबाडी भनेको त्यो कामै नलाग्ने चिज होइन क्या। कबाडी भनेको कामै नलाग्ने चिज होइन, त्यहाँ पनि धेरै चिजहरू काम लाग्ने चिज हुन्छन्। अनि त्यस्तै चिजहरू जम्मा गरेर केही युवाहरूलाई जम्मा गरेर काम सुरु गरेको त हो, कबाडी नै सुरु गरेको हो क्या।
किनभने त्यो ठुलो ठुलो
जस्तो अब अहिले त कृषि औजार केन्द्र छ वीरगन्जमा, त्यसले पनि काम गरिराखेको छ होइन, त्यहाँ पनि तपाईँ गइरहनुहुन्छ, त्यहाँको अवस्था चाहिँ के छ? सरकारले पैसा दियो होइन,
सरकारले त पैसा दिएकै छैन के, एक रुपियाँ पनि सरकारबाट पैसा आएको छैन।
अहिलेसम्म दिएको छैन।
अहिले किताब बेचेर करिब 12 करोड रुपियाँ जति खर्च कटाएर बचेछ। त्यो बचेको पैसाले त्यही कारखाना मर्मत गरेर त्यो कारखाना चाहिँ अहिले चलिरहेको छ। स्वास्थ्य मन्त्रालयले सङ्घीय अस्पतालहरूको के अरे बायोमेडिकल इक्विपमेन्टहरू, त्यो मसिनहरू मर्मत गर्ने भनेर मलाई अनुरोध गरेको हो। पैसा दिन्छु अनुरोध के अरे यो मर्मत गर्दै पनि भनेको होइन, त्यस्तो सहयोग गर्नु पर्यो भनेको हो। अब सहयोग गर्दाखेरि कमसेकम हाम्रो बायोमेडिकल इन्जिनियरहरू हुन्छन्, इन्जिनियरहरू हो नि, त्यो इन्जिनियरहरूलाई भोकै काम गर्न जा। अब यहाँबाट उनीहरूको अस्पतालहरू टाढा टाढा छ, जानु पर्यो, जाँदाखेरि चाहिँ बाटो खर्च लाग्यो, खानु पर्यो। त्यो इन्जिनियरहरूलाई कमसेकम टिकाएर राख्नको लागि त्यति खर्चसम्म दियो।
त्यसो आजसम्म तपाईँलाई नेपाल सरकारले सहयोग गरेको छैन महावीर पुनलाई।
त्यही हो, सुन्नु न, अब भनेर त्यसो गरेको हुनाले अहिले हामीले त्यो चाहिँ त्यो स्वास्थ्य मन्त्रालयबाट हाम्रो भाइहरूलाई स्वास्थ्य मन्त्रालयले पनि दिएको होइन, त्यो पैसा जुन अस्पतालमा हाम्रो भाइहरू काम गर्न जान्छन्, भाइ बहिनीहरू, त्यो अस्पतालले उनीहरूलाई खर्च चाहिँ बेहोरेको हो। त्यो मन्त्रालयले पैसा दिएको होइन, मन्त्रालयबाट पैसा पाएकै छैन त। अब नपाएको कुरालाई हामी पैसा पाएन भनेर हामीलाई चिन्ता छैन क्या, दुःख छैन, दुःख छैन।
अब तपाईँको हातमा अहिले विज्ञान प्रविधि मन्त्रालय आइपुगेको छ। अब तपाईँलाई काम गर्न कुनै समस्या छैन। तपाईँले चाहनुभयो भने चमत्कार गर्न सक्ने व्यक्ति हो तपाईँ।
कसरी ल बताउनुहोस् त चमत्कार गर्ने तरिका, ल बताइदिनु न।
ठ्याक्कै, किनभने एउटा वैज्ञानिक, कुशल व्यक्ति, सफल व्यक्ति, अब आफै मन्त्री बन्नु भएको छ नि त, आफ्नो हात जगन्नाथ।
ल त्यो कुरा चाहिँ 100% चाहिँ गलत हो। आफ्नो हात जगन्नाथ गर्ने त्यो 100% 100% त्यो गर्न पाउँदैन। किनभने हेर्नुहोस्, मन्त्री भएर, म मन्त्री भएर अब मैले त्यो राष्ट्रिय आविष्कार केन्द्रको भनौँ न स्थापना गरेँ। भोलि मैले एक रुपियाँ पनि छुट्याउन पनि पाउँदैन, पाए पनि म छुट्याउँदैन है। पाउने त पाउँदै पाउँदैन नियम होइन, होइन रोक्नु त रोक्दैन, तर मानौँ मैले आविष्कार केन्द्रलाई मैले बजेट छुट्याएँ भने त्यो ठुलो भ्रष्टाचार हुन्छ, अख्तियारमा जान्छ।
तर तपाईँले चाहनुभयो भने त कसले रोक्छ त, मन्त्री हो।
कुरा बुझ्यो कि बुझेन? मन्त्रीले आफूले सम्हालेको चाहिँ के अरे चलाएको स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रमा यति गर्यो भने एउटा दुईवटा
त्यसो तपाईँको कार्यकालमा राष्ट्रिय आविष्कार केन्द्रमा एक रुपियाँ पनि पैसा जाँदैन,
जाँदै जाँदैन, जानै सक्दैन क्या, छुट्याउँदै छुट्याउँदैन।
बजेट नछुट्याउने। तर तपाईँ भनिरहनु भएको छ मलाई बजेट चाहियो, काम गर्न समस्या छ, अहिलेसम्म भन्नुभएको छैन।
मैले भने होइन, मैले पहिला पहिला भनेको हो, धेरै वर्ष भयो भने होइन। किनभने सरकारलाई बजेट त्यसो भने पनि बजेट आउँदैन दिँदैन भन्ने कुरा थाहा छ। त्यस कारणले नपाउने कुरालाई मैले भनेको कहिल्यै भनेको छैन। सरकारलाई बजेटको माग मैले गरेको छैन। मैले गरेको कुरा के हो भने सुरुमा जब यो राष्ट्रिय आविष्कार केन्द्र जब 1000 रुपियाँ थियो भने नि, 1000 रुपियाँ खातामा पैसा थियो भने त्यति बेला त्यो भनेको कहिले हो भने 2012 देखि 2017 सम्म हो कुरा हो। त्यो 5 वर्षमा मैले सरकारमा सिंहदरबारमा दिनदिनै गएर दिनदिनै सबै नेताहरूकोदेखि लिएर कर्मचारीहरूको सबैको चाकरी गरेकै हो, पैसा मागेकै हो कि बजेट दिनुहोस् न हजुर, दिनुहोस् हजुर।
ठ्याक्कै भन्नु, त्यतिखेरका नेताहरू सबैलाई भेट्नुभयो तपाईँले, पैसा माग्नुभयो सबैसँग,
सबै प्रधानमन्त्री बाबुराम भट्टराई अनि के अरे के भन्छ हाम्रो रेग्मी, त्यो न्यायाधीश प्रधानमन्त्री भएको खिलराज रेग्मी, सुशील कोइराला अनि के अरे केपी ओली, प्रचण्ड, त्यही त हो, त्यही त थिए त, सबैलाई भनेकै हो त,
खिलराज रेग्मी, तर कसैले पनि केही गरेनन्,
कोही गरेन
सहयोग गरेनन्।
गरेन अनि ठिकै छ।
अब तपाईँ राष्ट्रिय आविष्कार केन्द्रको नेतृत्व छोड्ने कि नछोड्ने?
सहयोग नगर्यो भने यस्तो हुन्छ के,
अब मन्त्री बनेपछि के गर्नुहुन्छ? संस्थामा रहिरहनुहुन्छ कि छोडिसक्नु होइन?
नेतृत्व त छोडिसक्यो। अब अस्ति चाहिँ यहाँबाट मन्त्री नबनिन सुख नदिएपछि अनि के अरे मैले शनिबारै राजीनामा दिएर स्वीकृति गरेर मेरो सट्टामा अर्को हाम्रो डाक्टर डम्बर नेपाली हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिसकेँ त मैले त
अब मन्त्री बन्नुहुन्छ 6 महिनाको लागि हो।
6 महिनाको लागि
मन्त्री बनिसकेपछि त फेरि पनि त्यो संस्थाको सम्बन्धको बारेमा होइन तपाईँले भन्नुभयो मेरो अब सम्बन्ध रहँदैन,
औपचारिक रूपमा रहनु।
औपचारिक रूपमा रहँदैन। अब मन्त्री छोडेर जानु पर्यो भने जाने त त्यही ठाउँ होला, फेरि राष्ट्रिय आविष्कार केन्द्रै होला,
अरे त्यो त गरिराखेको काम हो। अब जस्तो अहिलेसम्म धेरै मन्त्री बने नि, धेरै मन्त्री बने, के के गरे, त्यो मन्त्री बन्नुभन्दा अगाडि जे काम गर्थे ती मन्त्रीहरूले मन्त्री बनिसकेपछि आफ्नो पद गएपछि फेरि आफ्नो काममा त सबै लागेको छ त।
त्यो काम त छोड्नुहुन्न।
हाम्रो मन्त्री बनेका कतिपय व्यापारीहरू छन्, व्यवसायीहरू छन्, होइन, उद्योगपतिहरू छन्, के तिनले मन्त्री बनेर उनको काम छोडेका छन् त कसैले? कसै चाहिँ भनौँ न पढाउने टिचरहरू थिए।
अब वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी, होइन?
अध्ययनशील होइन म,
व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन होइन, पढ्दै नपढ्ने, किताब बेचेर हिँड्ने व्यक्तिले नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने?
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन। मैले किताब नपढेको सुन्नु, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
भइसक्यो। किनभने म त गाउँ गाउँमा डुल्ने मान्छे हो, होइन? त्यो नपढे एउटा पनि, त्योभन्दा पहिला एउटा दुईवटा पढियो होला, तर वास्तवमा मैले किताबै नपढेको भनेको चाहिँ कति 25 वर्ष भयो, होइन? त्यो चाहिँ किन भन्दाखेरि जब म चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रको अभियान भनेको को यो आइडियाको त्यो सुरुवात भनौँ न, त्यो भनेको 2010 देखि नै हो, मोटामोटी 9-10 देखि हो। त्यसपछि म त्योभन्दा अगाडि पनि म गाउँ गाउँ डुल्ने के के गर्ने गर्थेँ। गाउँमा डुल्दाखेरि कहाँ किताब पढ्ने, के पढ्ने ठाउँ पनि त हुनुपऱ्यो, यस्तो अफिस हुनुपऱ्यो, केही हुनुपऱ्यो। गाउँमा दिनभरि डुल्यो, कसैको घरमा बसेर बेलुका गएर बासो बस्यो, खाना खायो अनि सुत्यो। अब त्यसको घरमा कहाँ पढिरह्यो, किताब पढिरहने? त्यस कारणले कम्तीमा 15 वर्ष भयो मैले एउटा किताब पढेको छैन।
विज्ञान प्रविधि क्षेत्रमा तपाईँले 1 2 3 गर्ने काम के के छ अब मार्गचित्र
विज्ञान प्रविधि क्षेत्रमा विज्ञान प्रविधि भन्ने कुरा यस्तो हुन्छ, यसलाई दुई भागमा बाँड्न सकिन्छ।
के गर्न चाहनुहुन्छ?
एउटा पठन पाठनको कुरा भयो, होइन? पठन पाठनको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि युनिभर्सिटीहरूमा हुन्छ हो, विज्ञान विषय विभिन्न हाँगाहरू हुन्छन्, त्यहाँ पठन पाठन हुन्छ। त्यो पठन पाठनको कुराहरूमा विश्वविद्यालयहरूले गरिरहेका छन्, विद्वानहरू छन्, प्रोफेसरहरू छन्, अनि युनिभर्सिटीहरू छ, त्यो विज्ञान र इन्जिनियरिङ विषय पढाउनेहरू। त्यो एउटा पाटो भयो विज्ञान प्रविधिको। दोस्रो पाटो भनेको के हो भन्दाखेरि त्यो पढेको, किताबमा पढेको अथवा पढाएको विज्ञानलाई प्रयोग गरेर त्यसबाट कुनै अनुसन्धान गरेर कुनै नयाँ कुराको विकास गरेर अनि त्यो चाहिँ काम लाग्ने चिज बनाएर आम जनतालाई फाइदा हुने चिजहरू बनाएर बनाउने अर्को पाटो हो क्या विज्ञानको। त्यसलाई भन्छ व्यावहारिक विज्ञान। पढेको विज्ञानलाई व्यवहारमा उतार्ने, त्यो भनेको व्यावहारिक विज्ञान हो। र त्यो व्यावहारिक विज्ञानको काम चाहिँ नेपालमा भएकै छैन, भएकै छैन। मैले भनिरहेको कुरा, जहिले पनि भनिरहेको कुरा यो हो र मैले मेरो आफ्नो आत्मकथामा पनि यो भएको छैन। जबसम्म कुनै पनि देशमा व्यावहारिक विज्ञानको विकास हुँदैन, व्यावहारिक विज्ञानमा देशले लगानी विकासमा देशले लगानी गर्दैन, तबसम्म त्यो देश कहिले पनि समृद्धि हुँदैन, त्यो देश जहिले पनि गरिबको गरिबै हुन्छ। अनि कुनै पनि देश गरिब भयो भने, कुनै पनि देश गरिब भयो भने त्यो देशमा चाहिँ अशान्ति फैलिन्छ। जस्तो अहिलेको जेन-जी आन्दोलन के को परिणाम हो? अशान्ति भयो। किन अशान्ति भयो? जेन-जीहरूले अब के गर्ने के गर्ने, उनीहरूले काम पाएन, होइन? अनि उनीहरू होइन होइन होइन, त्यो त एउटा न्यु मात्र हो क्या।
अब सोसल मिडिया पनि बन्द गरिदियो, उनीहरूले सोसल मिडिया खेल्न पनि पाएन।
सोसियल मिडिया बन्द भयो, त्यो एउटा स्टेप, एउटा न्यु भयो, हो कि होइन? मुख्य न्यु के हो त भन्दाखेरि जेन-जीहरूलाई जो 28 वर्ष 30 वर्षको त्योभन्दा त्यो उमेरको युवाहरूलाई, व्यस्त राख्नको लागि व्यस्त राख्नु पर्यो नि त। उनीहरूको त्यो फुर्सद नहुनु भएन। उनीहरूलाई व्यस्त राख्नको लागि उनीहरूलाई रोजगारी चाहियो, अथवा उनीहरूले केही गर्न चाहनेहरूलाई गर्न सक्ने किसिमको एउटा वातावरण बनाइदिनु पर्यो। कसैले मानौँ म उद्यमी बन्छु भन्ला, म चाहिँ कसैले भन्ला चाहिँ म केही चिज गरेर नयाँ नयाँ चिजहरू बनाउँछु भन्ला, अनुसन्धान गर्छु भन्ला। त्यस्ताहरूलाई जेन-जी अहिलेको मुख्य कारण चाहिँ, अहिलेको आन्दोलनको मुख्य कारण चाहिँ के हो भने हाम्रो सरकारले, अहिलेको सरकारलाई भनेको होइन, विगतका सबै सरकार, मैले त भनेको 2070 सालदेखिको अहिलेसम्मको कुनै पनि सरकारले है, अब 46 सालदेखि अहिलेको सम्म पनि गर्न सकिन्छ, कुनै पनि सरकारले जेन-जीहरूलाई, जेन-जी भनेको त्यो उमेरको युवाहरूलाई चाहिँ प्रयोग गरेर, उनीहरूलाई प्रयोग गरेर उनीहरूलाई व्यस्त राखेर उनीहरूको दिमागबाट कुनै चिज उत्पादन गर्ने, उनीहरूलाई चाहिँ राम्रो काममा लगाउने, हैन, उद्योग धन्दा चलाउने होस्, कसैले व्यापार व्यवसाय गरोस्, कसैले कुनै चिज राम्रो कुराहरू गरोस्, कसैले अनुसन्धान गरोस्, त्यो नभएको हुनाले जेन-जी आन्दोलन भएको हो। जुनसुकै पनि देशमा जब युवाहरूले आन्दोलन गर्छ उनीहरू के भयो भन्दाखेरि एकदमै व्यस्त भएन क्या, उनीहरू एकदमै फ्री भयो, उनीहरूमा चाहिँ रिस उठ्यो होइन, राम्रो राम्रो कुराहरू गर्न चाहन्छ, के अरे ऊ हुँदैन, वातावरण पाउँदैन, सहयोग हुँदैन कसैबाट। त्यस कारणले त्यो किन भयो त भन्दाखेरि व्यवहारिक विज्ञानमा कसैले चाहिँ प्राथमिकता दिएन, सुन्नु, प्राथमिकता दिएन। त्यसो भएर अब पढ्न त पढ्यो, अब यतातिरबाट भनौँ न एकाडेमिक हिसाबले पढ्यो, सर्टिफिकेट आयो, तर काम त छैन फेरि। त्यस कारणले व्यवहारिक विज्ञानमा त्यो जोड दिएन भने के हुन्छ भने युवाहरूको जुन छ
जस्तो जेन-जी पुस्ताले तपाईँलाई विश्वास गर्यो, तपाईँलाई साह्रै माया गर्छन्, समर्थन गर्छन्, सहयोग गरेका छन्, मलाई थाहा छ नि त, म त सोसियल मिडियामा राम्रोसँग तपाईँको बारेमा प्रतिक्रिया हेरिरहेको छु।
गर्यो होला,
जेन-जी पुस्ताले तपाईँलाई एकदम आइडलै मानेका छन्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि जेन-जी पुस्ताको सपना छ भ्रष्टाचारलाई कारवाही गर्ने, सुशासन दिने र पारदर्शी जीवन बिताउने। तपाईँ जस्तै गरी तपाईँ यो कोठामा बस्नुहुन्छ, यहीँभित्र सुत्नुहुन्छ, यहीँ खानुहुन्छ, आफ्नो काम आफै गर्नुहुन्छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्नु छ, शिक्षालाई सुधार गर्नु छ, त्यहाँबाट म सुरु गर्न चाहन्छु। तपाईँ शिक्षा मन्त्री पनि हो। शिक्षामा आज हाम्रो देशमा निःशुल्क शिक्षा नेपाली जनताका छोराछोरीले कहिलेसम्म पढ्न पाउँछन्, फी नतिरिकन, एकदम एक रुपियाँ पनि पैसा नतिरिकन?
त्यो गर्नलाई कुन अवस्थामा सम्भव छ भने जब देशको अर्थतन्त्र बन्छ है। अर्थतन्त्र निःशुल्क गर्ने भनेको हो, त्यो त्यसै निःशुल्क त हुँदैन। त्यो निःशुल्क गर्नको लागि शिक्षकहरू राख्नु पर्यो, स्कुल कलेजहरू बनाउनु पर्यो, सबै चिज गर्नु पर्यो। त्यसको लागि त के चाहियो? पैसा चाहियो। अब पैसा आउनुको लागि अर्थतन्त्र बन्नु पर्यो। अर्थतन्त्र बन्नको लागि मैले भनेको व्यावहारिक विज्ञानमा चाहिँ फोकस गरेर उद्यमशीलताको विकास गर्नु पर्यो। उद्यमशीलताको विकास गरेर धेरैभन्दा धेरै हाम्रो युवा पुस्तालाई चाहिँ उद्यमी बनाउनु पर्यो। जस्तो इजरायलमा के छ त भन्दाखेरि त्यहाँको सरकारको फोकस नै के छ त भन्दाखेरि युवाहरूलाई उद्यमी बनाउने छ। त्यसको लागि व्यावहारिक विज्ञान, यसलाई भन्छ इनोभेसन भन्छन् इङ्ग्लिसमा भन्दाखेरि, अथवा एप्लाइड रिसर्च भन्छन्, एप्लाइड साइन्स भन्छन् होइन। यो कुरामा चाहिँ जोड दिनु पर्यो। त्यस कारणले अबको आउने दिनहरूमा आउने सरकारहरूले यदि देशमा यस्तो किसिमको अशान्ति फेरि नदोहोरियोस्, देशमा सबैले स्वास्थ्य शिक्षा फ्रीमा, स्वास्थ्य सेवा फ्रीमा पाउन्, सबैले देशमा शिक्षा चाहिँ निःशुल्क पाउन् भन्ने किसिमको सबैले कल्पना गर्ने हो भने त्यसलाई चाहिँ पुरा गर्ने एउटै उपाय छ, त्यो व्यावहारिक अनुसन्धानमा जोड दिनुपर्छ, खर्च गर्नुपर्छ। कति खर्च गर्नुपर्छ त्यो पनि भनिदिन्छु म।
कति रुपियाँ चाहिन्छ, कति पैसा चाहिन्छ?
त्यो कति खर्च गर्नुपर्छ भने हरेक अहिले नेपालको लागि चाहिँ सुरुवात चाहिँ के गर्नुपर्छ भने देशको जिडिपीको 1% खर्च सुरुवात गर्ने हो। 1%ले साह्रै धेरै काम त हुँदैन। अब त्यो सुरुवात गरेपछि के बढाउँदै लगेर 2% 3% यस्तो बनाउँदै लाने हो। अब कति प्रतिशतसम्म जाने त्यो पनि म भन्छु है कि, त्यो चाहिँ कति प्रतिशतसम्म, 3%सम्म लैजान सक्यो भने धेरै राम्रो हुन्छ। त्यो किन, कसरी राम्रो हुन्छ, कसरी थाहा पाइस् भन्ला नि मान्छेहरूले। सबै विकसित देशहरू अमेरिका, बेलायत, जापान, जर्मन, अब जति पनि विकसित देशहरू छन् ती विकसित देशहरूले आफ्नो जिडिपीको उनीहरूको एभरेजमा 3% भन्दा बढी हुन्छ। सबैभन्दा धेरै जिडिपीको 6%सम्म पनि पुर्याउने इजरायल हो। अहिले कोरियामा नेपालीहरू जान्छन् विदेश संसदबाट भाषा जाँच गराएर उनीहरूलाई विदेशीलाई रोजगारी दिएको छ। कति खर्च गर्छ? कमसेकम करिब करिब 5% जिडिपीको, 4.8, 4.7, 4.9 त्यो 5% भनौँ। अब अहिले हामीले त्यति प्रतिशत त खर्च गर्न सक्दैनौँ होइन। अमेरिकाले जिडिपीको 3% गर्छ, किनभने उनीहरूको जिडिपी ठुलो छ। ठुलो जिडिपीको 3% भनेको धेरै ठुलो रकम हो है। अनि नेपालले 1%बाट सुरु गर्नुपर्छ। 1%बाट म अहिले चाहिँ मैले भनेको मान्ने हो भने यो वर्षदेखि नै अब आउने आगामी उसमा चाहिँ जिडिपीको 1% राखिदिन्थेँ। त्यसैको लागि मैले 2020 चाहिँ यो वैशाखमा चाहिँ मैले माइती घरमा धरना आन्दोलन त्यही मागको लागि 1%को लागि 2080मा बसेको हो त वैशाख महिनामा 4 दिन।
त्यो आन्दोलन म पनि सहभागी थिएँ, तपाईँलाई मैले साथ दिएको थिएँ।
त्यो तपाईँले थाहा पाउनु भएन के को लागि आन्दोलन बसेको, त्यो 1%को लागि आन्दोलन बसेको हो, बुझ्नुभयो नि। तर अब त्यति बेला के भयो भन्दाखेरि आन्दोलनको अब सरकारसँग चाहिँ वार्ता गर्दाखेरि यो जिडिपीको 1% साह्रै धेरै भयो, अहिले सक्दैन भने उनीहरू एकदमै लाचार भयो। अनि मैले भने ल ठिक छ, जिडिपीको 1% सक्दैन भने विकास बजेटको 1% गरौँ भनेकै हो। अनि त्यो गर्नको लागि कानुन बनाउनु पर्यो। कानुन बनाउने भनेर 60 दिनभित्रमा मस्यौदा तयार गर्ने भनेर सम्झौता भयो, 1% छुट्याउने भनेर सम्झौता भयो। तर त्यो कुरा अहिलेसम्म लागू भएन।
अब तपाईँले लागू गर्नुपर्छ, किन तपाईँ शिक्षा मन्त्री बन्नु भएको छ नि त।
अब म चाहिँ अब अर्को आर्थिक वर्ष भनौँ न, यो आर्थिक वर्षको बजेट ल्याउने बेलासम्म म शिक्षा मन्त्री हुन पाएँ भनेदेखि त मैले त ठोक्छ है, पक्का ठोक्छ क्या म। तर अब यो त जम्मा फागुनमा त सिद्धिन्छ त यो त फेरि। अन्त त्यति बेला त मैले
फागुनमा चुनाव होला र असम्भव छ, चुनाव नहुन पनि सक्छ, सरकारको आयु बढ्न सक्छ, तपाईँ एक वर्षको लागि मन्त्री पनि बन्न सक्नुहुन्छ।
होइन, अब कुनै केही त्यो भविष्यको कुरा हामीले होइन, भविष्यमा को कुरा कसैले भन्नु सक्दैन। सकभर सबैको प्रयास भनेको हामी जनताको पनि प्रयास, सरकारको पनि प्रयास चाहिँ फागुनमै गर्ने हो। किनभने यस्तो भनौँ न, यस्तो एउटा भ्याकुम अथवा यस्तो शून्यता सधैँ लामो समयसम्म राख्नु हुँदैन है। अनि राख्यो भने फेरि के हुन्छ भनेदेखि त्यसबाट फेरि भित्रभित्र चाहिँ सलबलाउन थाल्छन् होइन, मसानहरू सलबलाउन थाल्छन् भित्रभित्र होइन।
त्यो सरकारको चाहना छ फागुन 21 गते नै निर्वाचन गराउने, सकभर प्रयत्न गर्ने।
सकभर गराउने भनेकै छ, गरेको छ। कुनै टेक्निकल्ली कुनै कुराहरूमा असम्भव भयो र गर्न सकिएन भने त्यो बेग्लै कुरा हो। टेक्निकल कुरालाई त पाइयो नि, तर सकभर फागुनमै गराउने हो। अनि अब आउने सरकार पहिलाको जस्तो सरकार हुनु हुँदैन हो कि।
जस्तो मैले शिक्षाकै कुरा गरेको, तपाईँले हिजो एउटा महत्त्वपूर्ण निर्णय गर्नुभएको छ शिक्षा क्षेत्रमा।
त्यो महत्त्व सानो सानो निर्णय हो, त्यो ठुलो होइन।
त्रिभुवन विश्वविद्यालय भनेको राजनीतिक पार्टीको अखडा भयो क्या, भातृ सङ्गठनहरूको अखडा भयो, राजनीतिक हस्तक्षेप भयो, त्यसलाई कसरी मुक्त गर्ने? तपाईँको कार्यकालमा त देशभरि एउटा अभियान सुरु गर्नुहोस् न, राजनीतिक पार्टीका भातृ सङ्गठनहरू खारेज गरिदिनुहोस् न, सकिँदैन?
कागजमा खारेज गरेर हुँदैन क्या, कागजमा खारेज गर्न सकेला त्यो सुन्नुहोस्, कागजमा खारेज पहिला पनि छ, भएको छ निर्णयहरू, यसरी राजनीतिमा भाग नलिने के भन्ने।
होइन, त्रिभुवन विश्वविद्यालयको चाहिँ मैले
कागजमा खारेज गरेर हुँदैन, व्यवहारिक रूपमा खारेज गर्नुपर्छ। र त्यो व्यवहारिक रूपमा खारेज गर्ने भनेको कुरा चाहिँ के उपाय, एउटै उपाय के हो भने त्रिभुवन विश्वविद्यालयको मात्रै कुरा होइन, सम्पूर्ण विश्वविद्यालयहरूको चान्सलर सबैभन्दा टाउके त्यो टाउके चाहिँ प्रधानमन्त्री हुनु हुँदैन। अहिले सबै के अरे युनिभर्सिटीहरूको टाउको कुलपति
कुलपति चाहिँ प्रधानमन्त्री हुनु पर्दैन, हुनु हुँदैन।
हुनु हुँदैन, त्यो सिस्टम हटाउनु पर्छ।
त्यसको लागि तपाईँले ऐन ल्याएर पनि कार्यान्वयन गर्नु पर्यो।
त्यो भनेको किन प्रधान त्यो चाहिँ प्रधानमन्त्री हुनु हुँदैन भने प्रधानमन्त्री त्यसको टाउको भएपछि, कुलपति भएपछि प्रधानमन्त्रीले आफ्नो पार्टीको मान्छेलाई भिसी चुन्छ। अनि आफ्नो पार्टीकोले भिसी चुनेपछि त्यो भिसीले फेरि आफूभन्दा तलको रजिस्ट्रारहरू हुन्छ, डिन्सहरू हुनुहुन्छ, त्यो चुन्छ। अनि त्यो भयो के भने राजनीतिकरण हुन्छ।
अहिले त त्यही भइरहेछ त, काङ्ग्रेस एमाले माओवादीको छ, भिसी पनि, रजिस्ट्रार पनि, रेक्टर पनि।
त्यो त हटाउनै पर्यो क्या। अनि त्यस कारणले त्यो सिस्टम हटाउनुको लागि, त्यो राजनीतिकरण हटाउनुको लागि अहिले मैले निर्णय गरेर ल हट्यो भनेर त्यो त्यसै फु गरेर मन्त्र फुके जस्तो
होइन, भिसीहरू हटाउने कि नहटाउने? गत सरकारले नियुक्ति गरेका भिसीहरूलाई कायम राख्ने
होइन। अहिले नै तुरन्तै त्यो कुरामा चाहिँ हामी चाहिँ उ नगरौँ, जे छ जुन अवस्थामा छ त्यो चल्न दिने हो। अहिले नै त्यो रिस फेर्नको लागि होइन, अहिले खारेज नगर्ने, अहिले नै 6 महिनामा नगर्ने के, अहिले नयाँ विषयहरू नगर्ने।
होइन, गत सरकारले गरेका नियुक्तिहरू खारेज नगर्ने, शिक्षा क्षेत्रमा भिसीहरू
अब त्यो सिस्टम, त्यसको सिस्टमै चेन्ज गर्नु पर्यो। सिस्टमै चेन्ज गर्नु पर्यो भने अब नयाँ सरकारले गर्ने हो। नयाँ सरकारले सिस्टम चेन्ज गर्नुको लागि फेरि पुरानै जमात त्यहाँ चाहिँ को के अरे बाहुल्यता भयो भने त्यो सिस्टम चेन्ज हुँदैन, किनभने उनीहरूले त्यो हटाउनै चाहँदैन। अब आउने उसमा चाहिँ चुनावमा चाहिँ नयाँ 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 मान्छे चाहिँ आउनुपर्छ, नयाँ नयाँ काम गर्ने मान्छे।
युवाहरू आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो र तपाईँ पनि आउनु पर्यो भन्छु म।
म त कहाँ युवा हो त, म त म नलड्ने, 70 वर्षको न, त्यो नजाने, नजाने कुरा नजाने, नजाने, नजाने,
तपाईँ चुनाव लड्ने कि नलड्ने? होइन, पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? तपाईँलाई युवाहरूले बोलायो, चुनावमा जाँदै नजाने, दल खोल्दै नखोल्ने, कुनै पनि दलमा तपाईँ नलाग्ने।
नलाग्ने।
जस्तो बालेन शाहले दल खोलेर तपाईँलाई चाहिँ अब नेता मान्नुभयो भने के गर्ने?
ऊ त युवा छ नि त, उसले त युवा छ, गर्ने उसको ऊ छ, उसले खोल्यो।
होइन, तपाईँलाई चाहिँ अध्यक्ष प्रस्ताव गर्नुभयो भने
अब के हुन्छ भने अब यहाँ जुनसुकै पनि कुरा है, परिस्थिति के हुन्छ भविष्यको कुरा, मैले भन्छु मलाई भोलि के हुन्छ मलाई थाहा छैन, म सधैँ मन्त्री हुन्छ र यहाँ मान्छेहरू मानिसको जात कस्तो हुन्छ भने सधैँ म यही हुन्छु भनेर ठानिरहन्छ क्या, सधैँ बाँचिरहन्छु भन्ने ठानेर त्यो चाहिँ पैसाको चाहिँ थुप्रो डुङ्गुर जम्मा गर्छ नि। किन जम्मा गरेको भने उसले त्यो पैसाको थुप्रो जम्मा गर्नेले के ठान्छ भने म चाहिँ सधैँ कहिल्यै मर्दिनँ, अझ मरिछु होइन, बाँचिरहन्छु भनेर त्यो जम्मा गरे हो क्या। त्यसलाई के थाहा हुँदैन भने भोलि मर्नुपर्छ, मैले जानुपर्छ भन्ने थाहा हुँदैन। त्यो हो। र जहाँसम्म भविष्यको कुरा छ, जस्तो योलाई पनि मैले उदाहरण दिन्छु। मैले मेरो जिन्दगीमा यस्ता धेरै घटनाहरू छन्, म तपाईँलाई भन्छु, हेर्नुहोस्, तपाईँलाई थाहा नभएको कुरा। म अमेरिका पढ्नु जान्छु भनेर मैले जिन्दगीमा सोचेको थिएन, तर त्यस्तो स्थिति आयो, त्यस्तो परिस्थिति सिर्जना भयो, म अमेरिका पढ्न गएँ। सोचेकै थिएन मैले। म अमेरिकाबाट फर्केर नेपालको गाउँ गाउँमा यसरी सेवा गरेर हिँड्छु भन्ने मैले सोचेकै थिएन। अनि त्यस्तो किसिमको अमेरिकाबाट यसो घुम्न आएको मान्छे घुम्दै जाँदाखेरि, यो अरूले पनि थाहा पाउनुपर्छ, सबैले थाहा पाउनुपर्छ, घुम्दै जाँदाखेरि त्यस्तो किसिमको परिस्थिति हो, गाउँघरको दुःख देख्यो, अरू केही होइन। अनि एक दुई वर्ष वर्ष बसेर सहयोग गराउन भनेर बस्दा बस्दै जिन्दगी यतै गयो। त्यो सोच्दै नसोचेको कुरा हो है, होइन। अमेरिका जाँदै जान्न जाने भन्ने सोच्दै नसोचेको कुरा भयो, अमेरिकामा पढेर फर्किएपछि यस्तो गर्छु भन्ने सोच्दै नसोचेको कुरा भयो।
अहिले पनि मन्त्री बन्छु भनेर पनि नसोचेको कुरा भयो, सोध्दै नसोचेको कुरा भयो।
अनि राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भन्ने म सोच्दै नसोचेको कुरा हो। तर के भयो, देखियो, परिस्थिति देखियो, त्यो परिस्थितिसँग जुझ्नको लागि यस्तो किसिमको खोल्नुपर्ने रहेछ भन्ने कुराहरू देखियो। आविष्कार केन्द्र नखोलेसम्म चाहिँ देश समृद्धि नहुने रहेछ, युवाहरू चाहिँ पलायन हुने रहेछन् भन्ने देखियो, खोलियो। वीरगन्जको कृषि औजार कारखाना चलाउने भनेर मैले सपनामा पनि देखेको थिएन। त्यो एक किसिमको च्यालेन्ज त्यहाँ आयो। सरकारले नराम्रोसँग मलाई चाहिँ झुक्क्यायो। उसले चाहिँ सहयोग गर्छौँ हामी, आर्थिक सहयोग गर्छौँ, कारखानामा प्राविधिक सहयोग दिनुहोस् भनेर सुरु गर्यो। सरकारले भन्यो, सम्झौता गर्यो, हुन्छ भन्यो, तर पछि गएर सरकारले धोका दियो, एक रुपियाँ पनि नदिने स्थिति आयो भने सोच्दै नसोचेको परिस्थिति सिर्जना भयो नि।
जस्तो त्रिभुवन विश्वविद्यालयमा शिक्षामा सुधार गर्नुपर्ने के के छ 1 2 3 आजको दिनमा तपाईँले देखेको?
होइन, शिक्षामा सुधार भन्ने कुरा के हो भने हामी अहिले मैले भने नि सबै कुरा व्यावहारिक विज्ञान भनौँ न, व्यावहारिकतालाई चाहिँ ध्यान दिँदैनौँ, एउटा सैद्धान्तिक विषय मात्र पढाइ हुन्छ क्या। त्रिभुवन विश्वविद्यालय मात्र होइन, हाम्रो जति पनि विश्वविद्यालयहरू छन् सैद्धान्तिक कुरा मात्रै पढाइ हुन्छ। अब त्यो सैद्धान्तिक कुराले मात्रै पुग्दैन, त्यसलाई चाहिँ व्यावहारिक कुरामा
किन तपाईँले त विश्वका विश्वविद्यालयमा गएर पढ्नुभयो, पढाउनु भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालको विश्वविद्यालयहरूलाई सुधार्नु पर्दैन?
होइन सुधार्नु पर्छ। त्यही त भनिरहेको छु त मैले। यी
सुधार भएन नि त। जस्तो त्रिभुवन विश्वविद्यालयमा तपाईँलाई थाहा छ वन जङ्गल जस्तो छ, झाडी नै झाडी छ,
होइन, त्यो झाडी
सुधार्नु परेन त्यहाँ। तपाईँले त भन्नुभएको छ नि त, अब बगैँचा बनाउने भन्नुभएको छ नि त, होइन?
त्यो बगैँचा त्यो बनाएर त्यो त्रिभुवन विश्वविद्यालय सुध्रेन त होइन, हेर्दा राम्रो देखिने मात्रै हो है। त्रिभुवन विश्वविद्यालयमा अनि कुनै पनि विश्वविद्यालयमा पढाइको साथसाथै के हुनुपर्छ भने त्यो पढेको कुराहरूलाई व्यावहारिकतामा ढाल्नको लागि होइन, व्यावहारिक अनुसन्धानको एउटा सेक्सन राख्नै पर्छ। यो कुरा चाहिँ मैले अब 2-3 दिनभित्रमा, कति 1-2 हप्ताभित्रमा यहाँको भिसीहरूलाई जम्मा गरेर यो कुरा कसरी गर्न सकिन्छ, व्यावहारिक विज्ञानमा जोड दिनु पर्यो, व्यावहारिकतामा जोड दिनु पर्यो, सैद्धान्तिकले मात्रै पुग्दैन किताब। यो कुरा चाहिँ मैले भन्न खोजेँ। यो कुरा उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ।
जस्तो सामुदायिक विद्यालयलाई सुधार्न चाहनुहुन्छ, तपाईँ त गाउँघरमा पुग्नुभयो, गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। तपाईँले अब कम्प्युटर को कुरा गर्नुभएको छ, ल्यापटपको कुरा गर्नुभएको छ, सबैको हात हातमा, विद्यार्थीको हात हातमा ल्यापटप पुग्छ अब?
अब त्यो यस्तो यस्तो कुरा हो के, यो शिक्षा मन्त्रालयले मात्रै सबैको हातमा ल्यापटप पुर्याउने होइन क्या। त्यो चाहिँ विद्यालय भन्ने कुरा अहिले स्थानीय सरकारको हातमा गएको छ। अब स्थानीय सरकारको जिम्मेवारी हो।
तर सरकारले चाह्यो भने दिन सक्छ नि त, सबै विद्यार्थीलाई एकवटा ल्यापटप दिने।
सरकारले त दिइरहेको, जस्तो सरकारले दिइराखेको अहिले के छ त भन्दाखेरि शिक्षकको दरबन्दीमा अब सकेसम्म सहयोग गरिरहेछ यो सरकारले, त्यसमा पनि सङ्घीय सरकारले हो कि। अब त्यो सञ्चालन गर्ने जिम्मा स्थानीय सरकारको छ होइन। स्थानीय सरकारहरू स्कुलको जिम्मा नै, सञ्चालनको जिम्मा नै के छ त भन्दाखेरि स्थानीय सरकारको छ के। त्यस कारणले मन्त्री भएर यहाँ बसेर मैले चाहिँ सबै स्कुलको चाहिँ शैक्षिक सुधार गर्छु भनेर यहाँ कराउनु हुँदैन के।
तर शिक्षकहरूको माग त छ नि मन्त्रीज्यू, शिक्षक महासङ्घले भनेको छ नि त, त्यो माग पुरा भएको छैन अहिलेसम्म।
शिक्षक महासङ्घले त्यो सुधार्नलाई काम त गर्नु पर्यो नि त, उसको जिम्माको काम त गर्नु पर्यो।
शिक्षा विधेयक आउँदैन, अब संसद छैन अहिले।
शिक्षा विधेयक आउँदैन, तर अहिलेको स्थितिमा पनि त गर्न सकिन्छ त त्यो। किनभने शिक्षालाई चाहिँ स्थानीय सरकारको मातहतमा लैसकेपछि होइन, स्थानीय सरकारको पनि दायित्व हुन्छ। म धेरै स्कुलहरू घुमेको छु, धेरै राम्रो बनाएको, स्थानीय तहले धेरै राम्रो स्कुलहरू बनाएको कुरा पनि देखेको छु, अब बिगारेको कुरा पनि देखेको छु। त्यो त यो मन्त्रालयको जिम्मामा मात्रै पर्दैन, त्यो कुरा चाहिँ यो स्थानीय तहमा पनि जान्छ।
त्यसो भए शिक्षकहरूको माग सम्बोधन गर्न तपाईँ सक्नुहुन्छ आजको दिनमा? त्यो सम्भव छ?
शिक्षकहरूको मागको कुरा चाहिँ शिक्षक ऐनको कुरा हो। शिक्षक ऐनको कुरा अहिले चाहिँ हामीले यो काममा यसमा हात हाल्न सकिँदैन, यसमा अलिकति छलफल गर्न सकिन्छ। किन सकिँदैन भने शिक्षकहरूको जुन माग अनुसारको जुन ऐन बनाउने हो त्यो चाहिँ संसदले पारित गर्ने हो। अहिले संसदले पारित गर्ने अवस्था छैन। कुरा बुझ्नुभयो नि? अब त्यो त मैले पारित गरिदिएर ल पारित भयो भने सही गरिदिएर हुँदैन, त्यो
तर निजी विद्यालयहरूको पनि गुनासो छ नि, हाम्रो देशमा निजी सेक्टरमा ठुलो लगानी छ नि त शिक्षामा, होइन?
छ नि।
उनीहरूलाई तपाईँ कसरी सहयोग र समर्थन गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ?
होइन, निजी विद्यालयहरू भनेको उहाँहरूले यस्तो हो, त्यसलाई चाहिँ अब के अरे अलिकति मोनिटरिङ गर्नुपर्ने कुराहरू छ होइन।
आवश्यक छ कि छैन हाम्रो देशमा?
तर अब निजी विद्यालयहरू भनेको उनीहरूको आफ्नो एउटा भनौँ न व्यक्तिगत एउटा प्राइभेट एउटा समूह कम्पनी हो क्या, त्यो त कम्पनी हो नि त। कम्पनीको जिम्मा पनि कम्पनीलाई सुधार दिने, कम्पनीलाई बिगारिदिने भन्ने कुरा पनि सरकारले जिम्मा लिएर हुन्छ र? आफ्नो कम्पनी त आफैले सुधार्नु पर्यो नि त।
अनि उनीहरूको त चाहिँ के अरे बोर्डिङ स्कुलहरूको सङ्गठन छ, त्यो सङ्गठनहरूले छलफल गरेर सुधार्नु पर्यो नि त। किनभने उनीहरूको कम्पनीलाई सरकारले चाहिँ त्यही हस्तक्षेप त गर्नु भएन नि।
मन्जु, जस्तो शिक्षा भनेको हामी सबै नेपालीको मौलिक हक हो, अधिकार हो, निःशुल्क पढ्न पाउनुपर्छ, हामी सबैको चाहना हो।
हो,
आजको दिनमा हाम्रो देशमा त्यो सम्भव छैन,
के सम्भव छैन?
निजी शिक्षामा सम्भव छैन, किनभने त्यहाँ पैसा तिर्नुपर्छ। अब सामुदायिक विद्यालय पनि 12सम्म मात्रै सम्भव छ निःशुल्क, तर देशभरि शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ है। तपाईँको कार्यकालमा म तपाईँलाई एकदम आग्रह गर्न चाहन्छु,
यस्तो आमुलको त कुरै नगर्नु क्या। यो आमुल भन्ने चिज कहिले पनि त्यो आमुल हुँदैन,
व्यापक सुधार गरिदिने,
सकेसम्म सुधार गर्ने हो होइन। अब कतिलाई चाहिँ आमुल भन्ने त्यो कुरा आयो क्या। पहिलो कुरा चाहिँ कहिले पनि जस्तो अमेरिका, सुन्नु,
विदेश नजाओस्, हाम्रो देशका विद्यार्थीहरू स्वदेशमै पढोस्, किनभने अस्ट्रेलिया किन जाने, अमेरिका किन जाने, क्यानाडा किन जाने, युरोप किन जाने, अब नेपालमै पढ्न पनि त विदेशमा गएका छन् नि त, भारत पनि गएका छन् पढ्न, चाइना पनि गएका छन्।
अमेरिका त्यो त रोजगारीको लागि जाने, विदेशमा पढ्नको लागि मात्रै गएको होइन क्या, पढ्नको लागि मात्रै गएको होइन। अहिलेको नेपालको परिस्थितिमा के छ भने विदेश पढ्न जाने भनेको के हो त भन्दाखेरि खास गरी त्यतातिर गएर अलि राम्रो रोजगारी पाइन्छ कि भन्ने हिसाबले जान खोजेको हो। अनि त्यहाँ अपर्च्युनिटी पाइन्छ कि भनेर, रोजगारी मात्र होइन कि राम्रो अपर्च्युनिटी पनि हुन्छ नि त। जस्तो अब हाम्रो नेपाली विद्यार्थीहरू विदेशमा गएर राम्रो राम्रो धेरै धेरै काम पनि गरिरहेको छ। अब यहाँ बसेको भएदेखि उनीहरूले केही गर्न सक्दैन थिएन, अहिले त्यहाँ गएर धेरै राम्रो काम गरिरहेछ, राम्रो पोजिसनमा पुगिरहेछ। त्यस कारणले अब यो विदेश पढ्न जानेलाई रोक्ने भन्ने कुराहरू यो कुराहरूमा व्यर्थैमा बहस नगरे हुन्छ।
त्यसो भए तपाईँको
किन बहस नगर्ने, सुन्नु, किन बहस नगर्ने भने होइन, यो कार्यकालमा असम्भव होइन, अब धेरैको कार्यकालमा असम्भव छ।
कार्यकालमा त्यो असम्भव छ
त्यसलाई सम्भव बनाउनुको लागि देशको अर्थतन्त्र सुधार्नुपर्छ। अर्थतन्त्र नसुध्रेसम्म त्यो सम्भव छैन। अर्थतन्त्र सुधार्नको लागि पहिला ढङ्ग ल्याउनु पर्यो है। ढङ्ग भनेको के ल्याउनु पर्यो त भन्दाखेरि चाहे मै सरकारमा जाऊँ चाहे अर्को कुनै सरकारमा आओस्, त्यो के गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ व्यावहारिक अनुसन्धान विकास होइन, रिसर्च, त्यस्तो कुराहरूमा खर्च गर्नु पर्यो। खर्च नगरिकन, सुन्नु, खर्च छैन, खर्च
मन्जु, खर्च नगरिकन सम्भव छैन, हामीसँग पैसा छैन,
छ छुट्याउँदैन क्या, होइन छुट्याउँदै छुट्याउँदैन।
तर जति हुनुपर्छ त्यति छैन नि त। शिक्षामा पैसै थोरै छ,
शिक्षामा त पैसा छुट्याएको छ, होइन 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 होइन, काम चलाउ छुट्याएको छ, शिक्षामा पैसा छुट्याएको छ होइन, तर केमा पैसा छुट्याएको छैन भने अनुसन्धान तथा विकासमा, व्यावहारिक विज्ञान विकासमा पैसा छुट्याएको छैन।
तर पनि जति छुट्याउनु पर्छ त्यति छैन भन्छ मान्छेहरू।
त्यसैले जबसम्म यो छुट्टिँदैन तबसम्म नेपाल भन्ने देश कहिले पनि समृद्धि हुँदैन। समृद्धि नभएसम्म अहिले जनताको जुन आवाज छ विदेश जाने नजाने भन्ने होइन, विदेश जानेहरूलाई रोक्ने भन्ने आवाज, निःशुल्क स्वास्थ्य सेवा भन्ने आवाज, निःशुल्क शिक्षा भन्ने आवाज देशको अर्थतन्त्र नबनाएसम्म हुँदैन। त्यो बनाउने चाहिँ यो को लागि यो के भन्छ अहिलेको अवस्थामा यो चाहिँ शिक्षा मन्त्रालय, विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत यो चाहिँ जिडिपीको 1% नभए पनि विकास बजेटको 1-2%बाट, अहिले 1-2% भनिरहेको छु, चाहिँ म त्यति बेला बजेट छुट्याउने बेलासम्म म मन्त्री भएँ भने म पक्कै छुट्याउँछु। हेर्नु,
तपाईँले छुट्याउन सक्नुहुन्छ, तपाईँको एउटा सङ्कल्प छ। ठ्याक्कै भन्छु, अब तपाईँ न तपाईँसँग गाडी छ, गाडी चढ्नुहुन्छ होइन, सरकारी गाडी चाहिँ,
होइन, सरकारी गाडी भनेको यो मन्त्रालयको गाडी
मन्त्रालय गाडी चाहिँ चढ्नुहुन्छ, एउटा
यहाँबाट अफिसियल काममा मात्रै चढ्छु होइन। यहाँबाट अब कहिले के
झन्डा हल्लाएर चढ्नुहुन्छ कि झन्डा बिना चढ्नुहुन्छ?
त्यो झन्डा हल्लाउने र नहल्लाउनेसँग मतलब हुँदैन क्या। त्यो झन्डाले के गर्छ र, त्यो झन्डा त्योसँग मतलब हुँदैन, गाडी प्रयोग गर्ने नगर्नेसँग मतलब हो होइन। त्यो चाहिँ त्यो अफिसियल काममा मात्रै प्रयोग गर्छु, अरू काममा चाहिँ म प्रयोग गर्दिनँ।
अनि पिए कतिवटा राख्नुहुन्छ तपाईँ?
अब पिए पनि यस्तो छ, मैले यहाँ भाइहरूलाई धेरैलाई भनेको छु, यहाँ तलब सलब पाउँदैन, सहयोग गर्न आउने हो, को कोलाई सहयोग गर्न आउने हो, यहाँ चाहिँ आएर यहाँ भनौँ
त्यसो भए तपाईँलाई सहयोग गर्नेहरूले पैसा पाउँदैन, तलब पाउँदैन।
पाउँदैनन् अब भनेको छु मैले। अब हेरौँ न के के अवस्था आउँछ।
अनि अब तपाईँ गाडी गार्ड बिना हिँड्दाखेरि त समस्या होला नि त। अब तपाईँ आउँदैन, गार्ड पनि नचाहिने तपाईँलाई,
आउँदैन। त्यत्रो 70 वर्षसम्म बिना गाडी बिना गाडी हिँड्यो भने जब त्यो 6 महिनालाई नहिँड्दैमा केही फरक पर्दैन क्या। तर अब चाहिँ के छ त भन्दाखेरि
तर गार्ड बिनाको मन्त्री तपाईँ,
गार्ड बिनाको त अब भन्नु त मिलेन, किनभने अब माथिको यो सुरक्षाले चाहिँ गार्ड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, घुम्न जाऊ भनेको छु मैले, होइन, यहाँ कुरिरहनु पर्दैन भनेको छ। तर उनीहरूको आफ्नो ड्युटी हो, गर्छन् भने गरून्, तर मलाई चाहिँ चाहिँदैन।
तपाईँलाई क्वार्टर पनि नचाहिने भने मन्त्री क्वार्टरमा गएर आनन्दसँग बस्यो हुन्थ्यो नि त, किन मन्त्रालयमा बस्नुभयो?
कहाँ छ र मन्त्रीको बाटो सबै जलाइसक्यो त।
निजी निवास छैन,
निजी निवास कहाँ छ त? निजी निवास आविष्कार केन्द्र छ नि,
मन्त्रालयमै बस्नुभयो, यहीँ सुत्नुहुन्छ, यहीँ खानुहुन्छ।
अनि कहाँ जाने त? त्यो हो एउटा कुरा, नभएर मात्र होइन, भएको भए पनि म चाहिँ मन्त्रालयमा बस्थेँ।
यदि तपाईँसँग घरै भएको भए पनि, मन्त्री निवास भएको भए पनि तपाईँ मन्त्रालयमै बस्नुहुन्थ्यो।
किनभने सुन,
किन, के कारणले मन्त्रालय रोज्नुभयो तपाईँले? सुत्नको लागि, बस्नको लागि, खानको लागि, के कारणले?
किनभने म कुनै पनि काममा लागेपछि त्यो लागेको लागेको 24 घन्टा लाग्ने मान्छे हो, अहिलेको लागि होइन क्या है। म राष्ट्रिय आविष्कार केन्द्रमा सधैँ 24 घन्टा त्यहीँ हो, वीरगन्ज गयो भने 24 घन्टा त्यहीँ हो, त्यहीँ भित्रै जहाँ काम हुन्छ त्यहीँ बस्ने हो है। अब तपाईँहरू जस्तो ठुलो बङ्गला खोजेर होइन गाडीमा चढेर हिँड्ने मान्छे होइन,
होइन, मेरो पनि केही छैन भन्छु, म पनि 18-20 घन्टा काम गर्छु, तपाईँ यस्तै हो।
तर त घरमा त बस्नुहुन्छ नि, गाडीमा त चढ्नुहुन्छ, आफ्नो गाडी छ होइन।
बिहान 4 बजी उठ्छु, बेलुका 12 बजीसम्म तपाईँकै
अनि बेलुका चाहिँ यसो,
जीवनशैलीसँग मलाई छ नि निकट हुन मन लाग्छ।
तर मेरो बानी पनि हो, मेरो त्यो आवश्यकता पनि हो, बाध्यता पनि हो, सबै कुरा मिसिएको छ। किनभने आफ्नो घरमा बस्नलाई आफ्नो घर हुनु पर्यो होइन, गाडीमा चढ्नलाई आफ्नो गाडी हुनु पर्यो। त्यस कारणले यसरी चाहिँ म चाहिँ मेरो जीवन बिताएँ मैले, अहिलेसम्म यसरी बिताएको त हो त।
मलाई एकजनाले के भन्नुभएको थियो, अमेरिकामा पनि तपाईँले कहिल्यै कपडा किन्नु भएन, अरूले दिएको कपडा लाउनु भयो अरे हो,
दिन्थे, दिएको होइन, दिन्थे।
दिन्थे, त्यो वास्तविकता के हो?
वास्तविकता मैले मेरो आत्मकथामा पनि लेखेको छु है। मैले आत्मकथामा के लेखेको छु भने त्यहाँ गएर पहिलो सेमेस्टरमा, त्यहीँ लेखेको कुरा भन्दैछु, पहिलो सेमेस्टरमा एक दिन मेरो कोठा छेउमा अर्को एउटा खैरे केटाको कोठा थियो। उसले चाहिँ त्यो राम्रो राम्रो यस्तो कमिजहरू चाहिँ झोलामा हालेर त्यो लगाएर यसो गरेर त्यहाँ उतापट्टि त्यो चाहिँ फोहोर फाल्ने उसमा ठ्याक्कै हाल्यो। मैले देखेँ, मेरो अगाडि देखेँ। अनि मैले भने के किन फालेको भनेको, चाहिँदैन भने। खै खै यसले त हेरौँ भनेर मैले यसो हेर्दाखेरि त राम्रो छ, हेर्नुहोस् राम्रो छ, कमिज छ है, सर्टहरू छ, टी सर्टहरू छ है, त्यस्तो फाल्ने म लाउँछु भनेर मैले त्यहाँबाट सुरु गरेको हो है।
अहिले पनि नेपालमा पनि किन्नु भएको छैन कपडा?
कहाँ किनेको छु त? त्यो भनेको 1989 को कुरा हो।
जस्तो अस्ति त म शपथ ग्रहण समारोहमा जाँदाखेरि दौरा सुरुवाल लगाउनु भयो, साथीहरूले दिए है, त्यो पनि किन्न परेन।
साथीहरूले ल्यायो नि। अनि
मन्जु, जीवनमा सरलता नै सबभन्दा ठुलो कुरा हो होइन?
होला हो नहोला, सरलता
तपाईँको अब परिवार अहिले कहाँ हुनुहुन्छ त? छोरा कहाँ हुनुहुन्छ?
पोखरामा छन् है, पोखरामा छन्, एउटा दुईवटा छोरी छन्, पोखरामा बस्छन्, श्रीमती छन्,
श्रीमती पोखरा हुन्छ कि कहाँ? श्रीमती पोखरामा अनि छोरी पनि पोखरामा।
सबै त्यहीँ छन् त। छोरीहरूले एउटाले पढ्दैछ, एउटाले चाहिँ नर्सिङमा जागिर गर्दैछ।
परिवारबारे तपाईँको भनाइ के छ, के भन्नुहुन्छ श्रीमतीको बारेमा, छोरीहरूको बारेमा?
त्यो सबैले चाहिँ सोध्ने कुरा हो। अनि सबैले सोध्ने मात्र होइन कि मेरो परिवारको चिन्ता उनीहरूलाई लाग्छ क्या है, मलाई भन्दा मेरो परिवारको चिन्ता चाहिँ त्यो सोध्ने मान्छेहरूलाई लाग्छ, अनौठो पनि लाग्छ। चाहिँ मेरो परिवार चाहिँ पोखरामा छन्, राम्रो छन्।
होइन।
होइन, तपाईँ मन्त्री बनिसकेपछि परिवारको सदस्य कोही आउनु भएन त? छोरीहरू आउनु भएन, श्रीमती आउनु भएन काठमाडौँ?
त्यो कुनै कुरा भएन क्या, त्यो आउनै पर्छ भन्ने कुरा पनि भएन, ल्याउनै पर्छ भन्ने कुरा पनि भएन। उनीहरूलाई यहाँ आउनुभन्दा वहीँ बस्न उनीहरूलाई खुसी छ। आउने आज भने नि आउँदैन क्या। तपाईँले मैले नल्याएको होइन क्या, ल जाम म मन्त्री भएँ जाम भनेर मेरो स्वास्नीलाई भन्यो भने त्यो आउनु मान्दैन हो कि। त्यस कारणले पोखरामा उसको साथीहरू छन्, उसको छ, यति हो। अब चाहिँ बेला बेलामा भेट्ने, परिवारलाई सहयोग गर्ने, खाना बस्नको त व्यवस्था त गरिदिनु पर्यो, त्यो काम सबै भइरहेछ। र मेरो आत्मकथामा पनि कसैलाई शङ्का लाग्छ भने मेरो स्वास्नीको फोन नम्बर दिन्छु, स्वास्नीलाई फोन गरेर सोध्नु है, दुःख कतिको दुःख पाउनु भएको छ, साह्रै दुःख पाउनु भयो होला अघि भनेर सोध्नु त के भन्दो रहेछ स्वास्नीले, विश्वास लाग्दैन भने, अथवा साह्रै झुत्रो झाम्टो लाएर बसेको छ कि हेर्न मन लाग्यो भने गएर हेर्नु, म डेरा नम्बर दिन्छु, नदीपुरमा छ होइन, दुःखै पाएर बसेको छ कि त्यो कसैलाई अनुसन्धान गर्न मन लाग्छ भने कि महावीर पुनले आफू चाहिँ यसरी बिन्दास भएर हिँडेर स्वास्नी छोराछोरीलाई धेरै दुःख दियो भनेर त्यो। अब रह्यो कसरी पालेको छ त,
होइन, श्रीमती के काम गर्नुहुन्छ?
केही काम गर्दैन के, छोरीहरू पाल्यो, अब छोरीहरू करिब हुर्किसक्यो। अब रह्यो महावीर पुनलाई मलाई सोध्ने, तपाईँले सोध्नु भएन, म तपाईँले सोध्ने कुरा नसोधेको कुरा पनि भनिदिन्छु। अनि त्यो स्वास्नी छोराछोरीले कसरी पालेको छ त, के को पैसाले पालेको छ? पाल्ने त पैसाले हो नि होइन। त्यो पनि जान्न चाहने हो भने मैले पहिल्यैदेखि भनिरहेको छु र मेरो किताबमा पनि लेखेको छु। मेरो केही साथीहरू छन्, धेरै साथीहरू छन्, यस्ता साथीहरू छन् जसले मलाई धेरै माया गर्छन् है, माया गर्छन् होइन। मलाई चाहिने, मलाई पनि त खर्च चाहियो त, म कहीँ जानु पऱ्यो भने खर्च चाहियो। यत्रो 32 वर्ष भयो, 32 वर्ष मैले 1 रुपियाँ कमाएको छैन त।
साथीभाइ छन् माया गर्ने, इष्टमित्र छन्।
साथीभाइ छन्, माया गर्छन्, खर्च पुर्याइदिएछन् त, उनीहरू भगवान्ले पुर्याइदिएछन् भनौँ न।
श्रीमतीसँग तपाईँको भेट नभएको, कुराकानी नभएको कति भयो त?
धेरै भएको छैन। अब बेला बेलामा अरू किताब नबेच्दाखेरि त म प्राय महिनामा, 1.5 महिनामा, 2-3 हप्तामा भेटघाट हुन्थ्यो। किताब बेच्न लागेपछि अब
अब तपाईँलाई म चाहिँ जान्छ एउटा व्यक्तिगत कुराहरू सोध्न चाहन्छु। तपाईँलाई मनपर्ने नेता को हो नेपालमा? आइडल तपाईँको को हो?
त्यस्तो कुराहरू मैले कसैलाई भन्दा पनि भन्दैन। म मेरो लागि कोही आइडल छैन है। मलाई मनपर्ने खाना के हो भनेर सोधे, होइन होइन,
जस्तो बीपी कोइराला, राजा महेन्द्र हुन्छ नि, तपाईँलाई चाहिँ मनपर्ने नेपालमा
मनपर्ने खाना के हो भन्यो भने म त्यो पनि म छैन। मनपर्ने सिनेमा के हो भनेर कसैले सोध्यो भने मलाई म केही पनि वास्ता लाग्दैन। मलाई यो मनपर्ने यो मन नपर्ने भन्ने कुरा हुँदैन होइन। जस्तो विद्यार्थीहरूले भन्छ, विद्यार्थीहरूसँग अन्तर्क्रियाहरू गर्दाखेरि स्कुलतिर कलेजतिर तपाईँले सोधे जस्तै भन्छ, तपाईँलाई कसले चाहिँ यसरी चाहिँ इन्सपायर गर्यो, कसले चाहिँ होइन तपाईँको त्यो त्यस्तो पात्र को हो भनेर सोध्छ। मेरो पात्र कोही पनि छैन।
तपाईँ आफै हो, कोही छैन तपाईँलाई प्रभावित पार्ने पात्र जीवनमा?
पात्र छ, पात्र होइन, एउटा समाज छ क्या।
को छ?
मैले जे काम गरिरहेको छु समाजले मलाई चाहिँ प्रोत्साहन गर्छ क्या। किन प्रोत्साहन गर्छ त भन्दाखेरि समाजमा, देशमा अहिले त समाजको कुरा मात्रै आएन, दुःख छ। दुःख देखेँ मैले। म अमेरिकाबाट चाहिँ यसो घुम्न आएको मान्छे हो नि, गाउँमा कसरी अड्कियो त? यसो गाउँघरमा डुल्दाखेरि गाउँघरको दुःख सबैलाई थाहा छ, धेरै किसिमको समस्या छ, हरेक क्षेत्रमा समस्या छ। एक दुईवटा समस्यालाई यसो मद्दत गरौँ, एक दुईवटा समस्यालाई म
मान्छे एउटा प्रश्न छ नि, वैचारिक रूपमा समाजमा अहिले उठेको छ, बहसको विषय पनि भएको छ। महावीर पुन मन्त्रालयमै सुत्नुहुन्छ बस्नुहुन्छ भन्दाखेरि धेरै किसिमका टिका टिप्पणी पनि भइराखेको छ।
मान्छेलाई चाहिँ ठुलो अचम्म भयो नि त त्यसो भन्दाखेरि।
उहाँले घर भाडामा लिएर बसेको भए पनि हुन्थ्यो, सरकारले दिइहाल्थ्यो पैसा।
घरमा बस्ने मान्छे नै होइन कि, म त वनमा बस्ने मान्छे हो, बुझ्नुभयो नि। वन वन डुल्ने, वन वनमा बस्ने मान्छे हो। अब यसरी कुनै एउटा निश्चित स्थानमा बस्ने मान्छे होइन, होइन। अब म 526 दिनसम्म किताब बेचेर कति ठाउँमा बस्यो होला ल भन्नु?
एक वर्ष तपाईँ काठमाडौँ बाहिरै हुनुहुन्थ्यो, मलाई थाहा छ, इन्फर्मेसन मसँग करिब करिब 2 वर्षै भनौँ।
526 दिन खै 2 वर्ष हालै पुगेको छैन, म बाहिर थिएँ। यसरी बस्ने मान्छेलाई होइन अब किन घर चाहियो, किन डेरा चाहियो? डेरा पनि अब के अरे सधैँको लागि होइन, त्यो 6 महिनाको लागि किन डेरा खोज्नु पर्यो? अनि अर्को कुरो, यी अहिले म चाहिँ के अरे कुनै मन्त्रालय मन्त्री क्वार्टरमा सरेको भए अथवा मेरो कुनै डेरामा गएको भए तपाईँ यहाँ आएर यसरी इन्टरभ्यू लिन पाउँथ्यो? मान्छेहरूले भेट्न पाउँथ्यो? म यहाँ बसेको छु नि तपाईँहरूले पाउनु भएको छ। किनभने यस्तो कुराहरू होइन यस्तो कुराहरू यहीँ जहाँ काम गर्यो त्यहीँ बस्यो भने सजिलो हुन्छ क्या।
यो त नयाँ कुरा हो, यो राम्रो काम पनि हो, किनभने तपाईँ मन्त्रालयमा बसेर 24 घन्टा काम गर्छु भन्नुभएको छ। मन्जु, ठ्याक्कै अब हामी एउटा निष्कर्षमा पुगौँ। मलाई के बताउँ, यो सरकारले भ्रष्टाचारीलाई कहिले थुन्छ क्या? मेरो प्रश्न,
त्यसको लागि होइन, अब त्यसको लागि भ्रष्टाचारलाई थुन्ने मन्त्रालय त मेरो होइन होइन होइन।
जेनजीहरूको प्रश्न होइन, तर पनि सरकारले गर्छ नि एक्सन।
अब सुन्नुहोस् न त्यो कुरा म भन्छु, भ्रष्टाचारलाई थुन्ने मन्त्रालय चाहिँ मेरो होइन होइन।
सुशीला कार्की नेतृत्वको सरकारको दायित्व र जिम्मेवारी हो
म आज के अरे यो मन्त्री भएर आज यहाँ सुत्ने पनि दोस्रो रात हो होइन, हिजो सुतियो, यो दोस्रो रात हो। अब क्याबिनेट मिटिङ पनि बसेको छैन, अब कहिले राख्छन् क्याबिनेट मिटिङ, राख्यो भने मलाई पनि बोलाउलान्। अब भ्रष्टाचारलाई कारवाही गर्ने पक्कै पनि कामहरू त्यहाँ भइरहेको छ। अब भ्रष्टाचारलाई के कसरी अगाडि बढाउने, अनुसन्धान गर्ने त्यो कामहरू अब
अनुसन्धान गर्ने, कारबाही गर्ने, नेताहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने।
त्यो गृह मन्त्रालय मार्फत त्यो भइरहेको छ। त्यो गृहमन्त्रीज्यूको जिम्मा भयो क्या। त्यस कारणले मैले पनि थाहा छैन कसरी गर्ने, कसरी कहिले गर्लान् भन्ने कुरा। अब मैले पनि क्याबिनेट मिटिङमा अब अहिलेसम्म गएको छैन, हिजो र आजमा, अब 2-4 दिनमा कहिले बोलाउँछन्, त्यहाँ गएपछि सोध्नसम्म सक्छु मैले होइन, के के कार्यक्रम अगाडि बढ्दैछ त भनेर मैले पनि।
तर जेनजी पुस्ताको माग हो भन्छु, भ्रष्टाचारलाई कारबाही गर्नु, सुशासन चाहियो, डेलिभरी दिनु पर्यो, युवाहरूलाई खुसी राख्नु पर्यो, बटम लाइन है भन्छु।
सबैको माग हो क्या त्यो। जेनजी पुस्ताको मात्र, जेनजी पुस्ता अगाडि आयो, माग त सबैको माग हो। जेनजी पुस्ताको चाहिँ यो आन्दोलन सुरु हुनुभन्दा अगाडि मैले करिब करिब नेपालको कति भनौँ 44वटा जिल्ला भनौँ न, 44वटा जिल्ला भनेको आधाभन्दा बढी जिल्ला भयो के होइन, धेरै जिल्ला भयो। त्यति जिल्लाको गाउँ गाउँमा एकदम कुना कुनामा गएर जनताहरूलाई किताब बेचेको छु र जनताको कुराकानी, उनीहरूले कुराकानी गरेको पनि सुनेको छु। जनताले मलाई पनि भनेको छन्, भन्छन् कि सबै जनताहरू सरकार चाहिँ भ्रष्टै भयो, साह्रै चाहिँ खत्तम भयो भन्ने कुरा मैले मेरो कानले सुनेको छु क्या, 556 दिन डुल्दाखेरि। त्यस कारणले यही बिचमा अचानक जेनजीको चाहिँ आन्दोलन भयो। तर यो कुरा त जेनजीले मात्रै उकालेको होइन, मान्छेको मनमा त थियो नि त। जेनजीले मात्रै, जेनजीको त्यो 28 वर्षसम्मको युवाहरूले मात्रै आएर त्यहाँ त्यो नारा जुलुस गरे हो त। जो चाहिँ उकुमुकुर भएको थियो त्यो को को आयो, को को आयो, के के हो, हुरी जस्तो आयो, हावा जस्तो आयो, आँधी बेरी आयो, कता कता गयो, कता कता गयो।
भन्छु ठ्याक्कै 23 र 24 गतेको घटनालाई कसरी लिनु भएको छ? जसरी हाम्रो देशमा जेनजी पुस्ताहरू सडकमा आए, तोडफोड पनि भयो, आगजनी पनि भयो,
पहिला कुरा पहिला होइन, पहिला कुरा म भन्छु
सिंहदरबार जल्यो, अदालत जल्यो।
होइन, पहिलो कुरा म भन्छु क्या, 23 गते म इलाम जिल्लाको फाकफुकथुङ भन्ने एउटा दुर्गम गाउँमा थिएँ है। त्यहाँ चाहिँ त्यस्तो त्यो इन्टरनेट पनि नचल्ने, केही पनि डाटा साटा नचल्ने त्यस्तो कुराहरू थियो। अनि मैले त्यसको राति चाहिँ एउटा ठाउँमा बास बस्न पुग्यो, राति 9 बजीतिर, 8-9 बजीतिर 23 गतेको जाँदाखेरि बल्ल मैले चाहिँ यो घटना यस्तो भएछ भनेर थाहा पाएको हो होइन। त्यो अलिकति त्यो डाटा हेर्न पाइयो त्यो बेलुका राति 9 बजे बास बस्न जाँदाखेरि। अब यसलाई कसरी हेर्नुहुन्छ भन्ने तपाईँको कुरा जुन छ, यो भनेको के हो त भन्दाखेरि कुनै योजनाबद्ध रूपमा चलेको आन्दोलन होइन, सबैले स्वीकार गरेको कुरा हो है। अब यहाँ चाहिँ भन्छन्, अब मानिसहरूले भन्छन्, अब उनीहरूको विश्लेषण हो, उनीहरूको विश्लेषण होइन भनी भन्दिनँ मैले।
उनीहरूले गरेको विश्लेषणलाई म जान्ने भएर किन जान्ने हुनु? मान्छे भन्छ विदेशीले यहाँ हस्तक्षेप गर्यो भन्छ,
विदेशीको कारणले भयो, अमेरिकाले चाहिँ लगानी गर्यो, बारबार फाउन्डेसनको लगानीमा आन्दोलन भयो, ठुलो पैसाको चलखेल भयो,
फलानाले लगानी गर्यो। त्यो चाहिँ के हो भने नेपालीहरूको यत्रो मुख भन्छ नि, ठुलो मुख छ क्या, भङ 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 गर्ने मुख छ है। अब त्यो पनि भन्छन् होइन, अब गर्यो गरेन हामीलाई थाहा छैन। अनि त्यो जुन घटना भयो, जे घटना भयो त्यो सुखद घटना होइन, दुःखद घटना हो। अनि त्यो दुःखद घटनाले अहिलेको परिवर्तन ल्याएको छ। कुनै पनि देशमा यस्तो किसिमको परिवर्तनहरू आउनको लागि चाहिँ दुःखद घटनाहरू भइरहन्छ, हुन्छ। सुखदै घटना भएर परिवर्तन हुने भएको इतिहासमा धेरै थोरै छ, धेरै थोरै छ। त्यस कारणले यसलाई चाहिँ के छ त भन्दाखेरि हामीले नेपालीहरूले एउटा दुर्भाग्यको रूपमा लिनुपर्छ। त्यस्तो मान्छे हाम्रो युवाहरू, युवा पुस्ता सानो भनौँ न ऊहरू मानिसहरू मारिनु त्यो दुर्घटना हो, दुर्घटनालाई दुर्घटना नै भन्नुपर्छ। तर अचानक आएको दुर्घटना हो। अचानक दुर्घटना कसरी आयो त्यो कुरालाई चाहिँ पनि हामीले स्वीकार गर्नुपर्छ। भित्रभित्र आगो बलिरहेको थियो, हेर्नुहोस् मैले भने नि है, सुन्नु न, भित्रभित्र आगो बलिरहेको थियो।
तर तोडफोड त भयो नि त, आगजनी त भयो नि त पहिलो पटक।
मैले भने म
धरोहरहरू क्या, राष्ट्रिय धरोहरहरू।
526 दिनसम्म डुल्दाखेरि मैले गाउँ गाउँमा सुनेको थिएँ त्यस्तो आगोहरू, मान्छे रिसाएको क्या, आगो भनेको मान्छे रिसाएको। 526 दिनसम्म गाउँ गाउँमा डुल्दाखेरि मैले सुनेको थिएँ। तर त्यो आगो बलिरहेको आगोलाई के हुन्छ भने, आगोकै कुरा गर्ने हो भने एउटा आगो यस्तो भित्रभित्र बलिरहेको हुन्छ कुनै ठाउँमा, त्यसलाई चाहिँ झिल्का निस्कनको लागि एउटा झिल्का दिने चिज चाहियो। एउटा सलाई कोरेर ठ्याक्क हालिदियो भने त्यहाँ विस्फोटन हुन्छ। त्यस कारणले भएको चाहिँ त्यो हो। जेन-जी आन्दोलनले के गर्यो भने भित्रभित्र जनताको भित्रभित्रै बलिरहेको जुन आगो थियो त्यो आगोलाई चाहिँ विस्फोटन गराउनको लागि जेन-जी आन्दोलनले एउटा झिल्काको सलाइको काँटीको एउटा काम गर्यो र त्यसले दुःखद घटनाहरू ल्यायो। अब दुःखद घटनाहरू त घटिसक्यो, अब यो घटेको कुराहरूलाई भविष्यमा नआओस् भन्ने खातिर चाहिँ के हुनु पर्यो भन्दाखेरि हामी सारा नेपालीले र यस्तो किसिमको दुर्घटना हुने अवस्था ल्याउने नेताहरूले पनि सिक्नु पर्यो।
मन्जु, तपाईँ तलब लिने कि नलिने? तलब लिनुभयो भने खाने कि नखाने, बाँड्ने कि के गर्ने?
यस्तो हो। अब
तलब के गर्ने, तलब भत्ता के गर्ने?
तलब भत्ता भनेको यस्तो हो क्या। अब म मन्त्री भएपछि जस्तो अब म मेरो साथीहरूलाई सोध्नुपर्छ। अब साथीहरूले चाहिँ अब बाँच्नको लागि फेरि जसरी सहयोग गरिरहेछन्, कन्टिन्युस गऱ्यो भनेदेखि म तलब भत्ता लिन्न, बुझ्नुभयो नि, होइन
साथीभाइले तपाईँलाई सहयोग गरिराख्यो भने तपाईँ तलब भत्ता नलिने,
नलिने। अहिलेसम्म गरेछ नि, 32 वर्ष गरेछ त, हो कि होइन?
6 महिना नै गर्ला नि
6 महिना त गरिहाल्ला होइन। त मन्त्री होइस् तैँले दिन्न भन्यो भने, हामी सहयोग गर्दैनौँ भन्यो भने त्यो त बाँच्नु त पऱ्यो नि त।
त्यो तलब भत्ता लिने,
लिने त्यो कति हुन्छ, 60-70 हजार कति होला, त्यो चाहिँ लिने। त्यो भएको कुरा गर्नुपर्छ क्या। अब साथीहरू, कति साथीहरूले
नलिने घोषणा गरेको छ, तलब भत्तै नलिने भन्छ कतिपय।
नलिने कुरा उनीहरू त सम्पन्न छन् नि त। जस्तो रामेश्वरजीलाई किन तलब भत्ता चाहियो होइन, कुलमान घिसिङलाई किन तलब भत्ता चाहियो, उनीहरू छ, सबै चिज छ। यो तलब भत्ता पाएर पनि कति हो, 60-70 हजार, 70, 75, 80 हजार होला, हो कि होइन? यतिले के हुन्छ र? किन यो चाहिँ नलिएर पनि केही फरक पर्दैन, लिएर पनि केही फरक पर्दैन। तर नलिनु भनेको के हो त भन्दाखेरि एउटा इमान्दारिताको कुरा हो। किनभने उहाँहरूले राष्ट्रबाट पहिल्यै लिइसक्नु भएको छ त, होइन?
अब किन लिनु पर्यो?
लिइसक्नु भएको छ।
तपाईँले त पहिलोपल्ट लिँदै हुनुहुन्छ तलब भत्ता।
32 वर्ष भयो नि त तलब भत्ता नखाएको त।
Thank you so much भन्छु, thank you so much, धेरै धेरै धन्यवाद, thank you so much.
साथीहरूले सहयोग गर्छ होला तलब भत्ता। म हेर साथीहरूलाई सोध्नुपर्छ।
हस् त, नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.